विशेष गरेर स्थानीय तहबाट नै अगाडि बढ्नका लागि महत्त्वपूर्ण मुद्दा तर सामान्य मुद्दाहरूलाई चाहिँ उठान गर्दै नगरपालिकाले समृद्ध सैनामैना नगरपालिका बनाउने जुन अभियान छ त्यो अभियानमा जनताहरूसित जान पर्छ भन्ने जुन यो अभियानमा सैनामैना नगरपालिकाको सहयोगार्थ यो हाम्रो कार्यक्रम चलेको तपाईँलाई जानकारी गराउँदै हाम्रो यो जनतासित नगर प्रमुख कार्यक्रम तेस्रो संस्करणको रूपमा हामी आज सैनामैना नगरपालिका वार्ड नम्बर 5 बालापुर टोल खानेपानी टोल भन्छ यसलाई, त्यो ठाउँमा आएर त्यो पिपलको बुटामुनि र बन्द गरेको खानेपानीको यो सेरोफेरोमा रहेर तीनटा टोल विकास समितिलाई समेटेका छौँ। यो कार्यक्रममा बालापुर टोल विकास समिति, मलमला टोल विकास समिति, मिलन बुद्धनगर टोल विकास समिति। त्यो कार्यक्रममा हामीले विशेष गरेर जवाबदेहिताको रूपमा, जवाब दिने व्यक्तिको रूपमा सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीजीलाई हामीले यहाँ लिएर आएका छौँ। त्यसै गरेर हामीले उपमेयर बिना राम, त्यसै गरेर कार्यवाहक प्रशासकीय अधिकृत अथवा शिक्षा शाखा प्रमुख धनेश्वर पन्थीज्यू हामीसित आइसक्नु भएको छ। धनेश्वर पन्थीसित पनि हामीले प्रश्न छ भने हामीले प्रश्न गर्न सक्नुहुनेछ। त्यसै गरेर सैनामैना वार्ड नम्बर 5 का वडा अध्यक्ष परशुराम सापकोटाजी हामीसित हुनुहुन्छ। केही प्रश्न भएमा उहाँ हामीसित आइसक्नु भएको छ। त्यसै गरेर वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ हामीसित, मनकुमारी राई र रामबहादुर विकजी आएको चाहिँ मैले जानकारी पाएको छु। अनि त्यसै गरेर सैनामैना वार्ड नम्बर 5 का सचिव जीवन भट्टराई पनि हामीसित आइसक्नु भएको छ। अनलाइनको लागि चाहिँ भिडियो रेकर्डिङ गर्दै हुनुहुन्छ नवीन घिमिरेज्यूले। त्यस्तै गरेर माइकिङ पुर्याउनका लागि यशोदा थापाजीले सहयोग गर्नु भएको छ भने त्यसै गरेर यता दिनेशजी र भुवन भाइले हाम्रो चाहिँ प्राविधिक रूपमा।
आफ्नो आफ्नै पहिचान हुने टोलको उत्पादनले हो। त्यसकारणले टोलको उत्पादन के हुन सक्छ भन्ने कुरा टोल विकास समितिको बैठकमा बसेर टोलका दाजुभाइ दिदीबहिनीले छलफल गरेर हाम्रो ठाउँको विशेषता यो छ, हाम्रो ठाउँको पहिचान हुने गरी हामीले यो उत्पादनलाई प्राथमिकता दिन चाहन्छौँ। हाम्रो ठाउँमा यस खालको ऐतिहासिक स्मारक स्थल छ, यसको विकास गरेर हामीले यसको पहिचान गर्न सकिन्छ भन्ने हिसाबले टोलबाट नै योजना तर्जुमा हुँदाखेरि त्यस हिसाबले आफ्नो टोलको पहिचान के कुरामा हुन सक्छ त्यो पहिचान यकिन गरेर टोलबाट त्यो योजना तर्जुमा प्रक्रिया अनुसार अगाडि बढ्यो भने त्यो अनुसार टोलको उत्पादनसित जोडेर हुन्छ कि ऐतिहासिक स्थल स्मारकहरूसित जोडेर हुन्छ कि अथवा विकासको कुनै पक्षसँग जोडेर हुन्छ भनेर त्यो हेरेर त्यसलाई छनौट गरिन्छ, निर्णय
धन्यवाद। अब प्रश्न हामी लिन्छौँ। जनताहरूसित प्रश्न छ भने हात उठाउन सक्नुहुनेछ र प्रश्न राख्न सक्नुहुनेछ।
क्षेत्र सिँचाइको क्षेत्रमा निकै पछाडि भएको हुनाले सरको कार्यकालमा यहाँको सिँचाइका लागि कस्तो किसिमको योजनाहरू पार्ने योजना बनाउनु भएको छ, त्यसबारेमा जनताहरूलाई अवगत गराइदिनु हुन विनम्र अनुरोध गर्दछु।
मेरो नाम छविलाल थारू हो। दरखासी टोलबाट आएकोले त्यो टोलको बारेमा केही राख्न चाहन्छु। त्यो दरखासी टोललाई म एकदम पीडित टोलको रूपमा रहेको जानकारी गराउन चाहन्छु, किनभने त्यो टोल पहिलेदेखि परुवा गाविस र दुधास गाविसको बिचमा पर्थ्यो। न त्यसलाई परुवा गाविसले राम्रोसँग हेरिदिने, न दुधास गाविसले हेरिदिने र जहिले पनि बाटोदेखि लिएर खानेपानीदेखि लिएर हरेक कुराहरूमा पछाडि परेको हुन्थ्यो। त्यसकारण दरखासी टोल विकासलाई, दरखासी टोललाई बिजुलीको पोलदेखि लिएर बाटोहरू पनि अहिले पहिला जुन अवस्थामा थियो अहिले त्यो बाटोहरू पनि साँघिँदै गइराखेको अवस्था छ। नयाँ मापदण्ड अनुसार कुनै पनि बाटोहरू देखिँदैन, बाटो भएको बाटोहरू पनि मिच्दै भएको अवस्थामा छ।
खनाल, म बालापुर टोल विकास समितिको सचिव हो। मेरो गुनासो चाहिँ हाइवे राजमार्गबाट दक्षिणतिर जाँदा 5-7 किलोमिटर पर जाँदा पनि हामी धुलो टेक्न नपर्ने, सबै कालेपत्र भइसकेको र उत्तरपट्टि लाग्दाखेरिमा 200 मिटरभन्दा माथि आउँदा धुलै धुलो हुँदै, जस्तै अब हजुरहरू पनि आउनुभयो त्यो बाटो हुँदै, त्यो बाटो कहिलेसम्म कालोपत्रे हुन्छ? हाम्रो मेयर साहबलाई म त्यो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
लागि साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालापुर क्षेत्र सिँचाइको अभाव भएकोले नगरपालिकाको के योजना छ भन्ने उमाकान्त चापागाईजीको जिज्ञासा छ।
सिँचाइमा मात्रै होइन, पिउने पानीमा पनि हामी पछाडि छौँ। हामी पिउने पानीको लागि, स्वच्छ पिउने पानीको लागि अहिले हामी काम गरिरहेका छौँ। यो योजनामा अहिले पैसा छैन र तुरुन्तै हामी यसमा पैसाको व्यवस्था गरेर काम बन्द भएको कारण पैसा सकिएर हामी पैसाको बन्दोबस्त गर्दैछौँ प्रदेश सरकार मार्फत र यो योजनालाई हामी छिटो सम्पन्न गराउने, तोकिएको समयावधिभित्र सम्पन्न गराउने तयारीमा छौँ। तर तपाईँको डिप ट्युबवेल गाड्नलाई नेपालमा सिँचाइको मापदण्ड के छ भने 60 बिघा जमिनको ब्लक मिलेको हुनुपर्दछ। अहिले नगरपालिकाले अगाडि सारेको नयाँ योजनाको बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ होला। अहिले तपाईँहरूले अब परम्परागत तरिकाबाट आफ्नो आफ्नो थोरै थोरै जग्गा पुरानो तरिकाले जोत्ने, खन्ने, एक बाली लगाउने, अरू बाँझो राख्ने, यो तरिका अब हामीले बदल्न पर्छ। अब हामीले 12 महिना खेती गर्नुपर्दछ र त्यो एक्लैले सम्भव छैन। त्यसकारण तपाईँहरूको जग्गाको जग्गा धनी प्रमाण पूर्जा तपाईँहरूसँगै हुन्छ। जग्गा तपाईँहरूले किन्न नि सक्नुहुन्छ, बेच्न नि सक्नुहुन्छ, बाहिरको मान्छे आएर किन्न नि बेच्न नि सक्नुहुन्छ, स्वामित्व मात्रै परिवर्तन हुने हो। तर हामीले हाम्रो जग्गाहरू प्लट मिलाउँ। अब प्लट मिलाएर तपाईँले 40 बिघा जतिको ब्लकहरू तयार गर्नुहोस्। 40 बिघा पुग्यो भने हामीले बोरिङ गाडिदिन्छौँ। जसरी पनि अहिले विशेष सहयोग कार्यक्रम छ प्रदेशको, नगरपालिकाको। 40 बिघाको ब्लक बनाउन बित्तिकै यदि त्यहाँ सिँचाइ छैन भने हामी सिँचाइको सुविधा हामी गरिदिनेछौँ। 60 बिघा मात्रै पुग्न परेन, 20 बिघा घटे पनि हामी त्यसमा तयार छौँ। त्यसको लागि हिसाबले तपाईँहरूले पनि सामूहिक सहकारी खेतीमा लाग्नुभयो भने आजको युवाले अब विदेश जान पर्दैन, त्यहाँ गएर कमाउने जति यहीँ कमाउन सकिन्छ, बेरोजगार बस्न पनि पर्दैन, हाम्रै खेत खरियानमा हामीले रोजगारी पाउन सकिन्छ। त्यो हिसाबले उद्यमशीलतामूलक व्यावसायिक कृषिमा हामी लागौँ। यो वर्ष अब सुरु गर्ने बेला हो, अब धान काटेपछि हामी त्यो कार्यक्रममा लागौँ। हामी सिँचाइको सुविधाको लागि हामी अग्रसर हुनेछौँ, हामी भनेअनुसारको व्यवस्था गर्नेछौँ। जहाँसम्म छविलालजीको कुरा छ, दरखासी टोल पछाडि परेको, दरखासी टोल पहिला पछाडि परेको थियो, अब अहिले पछाडि परेको छैन। बाटो फराकिलो गराउनु पर्छ भनेर नलाने कुरा थियो, अहिले गएको जस्तै नै लाग्छ मलाई, गएको छैन। त्यसकारण यो वर्षभित्रमा चक्रपथ खण्ड यो ग्राभेल गर्ने काम सम्पन्न हुनेछ। अहिले निर्माण व्यवसायीसँग 20 किलोमिटर जति कालो पत्रे नै गर्ने कुरा हाम्रो भएछ। सायद यो उत्तरी बेल्टमा कालो पत्रे पनि गरिसक्ने गरी काम अगाडि बढाउने भन्ने सहमति भएको छ। उहाँहरूले 2 वर्षभित्र सक्नुपर्ने भएको हुनाले यो वर्ष 20 किलोमिटर गर्नु भएन भने अर्को वर्ष सक्नुहुन्न। त्यो हिसाबले उहाँहरूको यो टार्गेट अनुसार अगाडि बढेको छ। हामी त्यो टार्गेट अनुसार नै यसलाई अगाडि बढाउन चाहन्छौँ। त्यसो भयो भने यो माथिल्लो बेल्टको ठुलो बाटो डबल लेन कालो पत्रे हुनेछ। र जुन अर्को सरले यहाँ अर्जुन कुमार खनालले जुन प्रश्न गर्नुभएको छ, भित्रका बाटाहरू स्वाभाविक हो, विकास कि माथिबाट सुरु गर्नु पर्यो कि तलबाट गर्नु पर्यो। अहिलेसम्म हामीले के गरिरहेछौँ भने लोकमार्गतिरबाट नै विकास सुरु गर्ने गरेका छौँ, तर सबै योजनाहरू लोकमार्गतिरबाट सुरु गर्नुपर्छ भन्ने छैन। सम्बन्धित वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरूले यो योजना यताबाट सुरु गरौँ है भन्नुभयो भने कुनै कालोपत्रे माथिबाट पनि सुरु हुन सक्छ, त्यसमा हामीलाई केही आपत्ति छैन।
अब हामी फेरि प्रश्नतिर नै जान्छौँ। प्रश्न छ भने तपाईँले हात उठाउन सक्नुहुनेछ।
मेरो प्रश्न छ मेयर सरलाई, के भने यो उत्तरपल्टिको बेल्ट चाहिँ यो नदी कटान एउटा जटिल समस्या छ। खेतीयोग्य जमिनहरू कटान भइरहेका छन्। जङ्गलबाट बगेर आउने यो खरे खोल्साले पनि यहाँ खेतीयोग्य जमिन चाहिँ नष्ट गरिरहेको छ। यसको लागि यो तटबन्धनको लागि के कार्यक्रम छ?
मेरो नाम सत्यनारायण चौधरी हो। यो चुनाव हुँदाखेरि नेकपा एमालेको प्रमुख एजेन्डा सुकुम्बासी समस्यालाई समाधान गर्ने प्रमुख थियो। त्यसको लागि के कस्तो कार्यक्रम भइरहेको छ? र अर्को कुरा के छ भन्दाखेरि यो सुकुम्बासीहरूले अथवा सुकुम्बासी बनाउँदाहरू जुन कृषिको लागि कुनै कुनै सानाभन्दा साना बिउ लिन जाँदाखेरि पनि लाल पूर्जा छ कि छैन भनेर सोध्छ। लाल पूर्जा छ भने सो अनुसार सेवा सुविधा पाउने, लाल पूर्जा छैन भने एउटा नर्मल किसिमको मैले बिउ च्याउको बिउ लिन जाँदाखेरि पनि त्यसो भए नेपाल सरकारले यो अनुदान दियो भने मात्रै पाउनुहुन्छ, नभए पाउनुहुन्न भन्नुभयो। त्यसको लागि के छ व्यवस्था? मेयर सरले स्पष्ट पारिदिनुहुन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम शारदा काफ्ले।
चुरे पहाडको किनारसम्म यो ठाडो बाटो जाओस् भन्न चाहन्छु र अर्को यो सुकुम्बासी समाधान पनि छिटोभन्दा छिटो सम्पन्न होस् भन्न चाहन्छु। त्यसपछि हाम्रो यो भवन सधैँ हामी यसरी बस्ने गरेको भवन पनि यस्तो आधा कल्चो छ, त्यो पनि सबैको आँखाले अगाडि देख्नुभएको छ।
कुन भवन हो? कुन भवन हो?
यही पछाडिको
खानेपानीको अगाडिको होइन?
खानेपानी जागरण युवा के अरे युवा सङ्घ युवा क्लबले सुरु गरेको हो, तर यो आधा न कल्चो भयो, हामीले सकिएन।
हजुर, त्योलाई म अगाडि माइक्रोफोन चाहिँ दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
योजना इस्टिमेट गरेर यो नगरपालिकाबाट यो सानो दिनुभएको भए त हुन्थ्यो। अब हाम्रो 12 किलोमिटर करिब यसको लम्बाइ छ उत्तर दक्षिण। यसको इस्टिमेट गरेर लगत इस्टिमेट गरेर 8 करोड 80 लाखको लगत इस्टिमेट सहित मैले केन्द्रीय सङ्घमा दर्ज गराएको छु र सायद त्यो अब उहाँबाट हुन सक्यो भने यही सालबाट सुरुवात गर्ने पनि हामीले सोचेका छौँ। भएन भने अर्को सालको बजेटमा व्यवस्था पक्कै होला। र अहिले हाम्रो नगरपालिकाको वार्डले पाएको बजेटको सिलिङबाट पनि केही केही बजेटहरू हामीले यो बाटाहरूको लागि हालेका छौँ। माथिसम्म पुग्ने, यहाँबाट पनि माथिसम्मको लागि पहाड छुने गरी बाटो बनाउने योजनामा परेको छ र उताबाट पनि परेको छ। दुईतिरबाटै हामीले त्यो पनि व्यवस्था गरेका छौँ भने यसलाई पिच गर्नुपर्छ भनेर यो चक्रपथसित यताबाट नि चक्रपथले काट्छ हाम्रो वार्डलाई भने उताबाट दक्षिणबाट पनि चक्रपथ जान्छ। हाम्रो मात्रै यही वार्ड मात्रै होला सायद दुईतिरबाट चक्रपथ पर्ने वार्ड, त्यो भएको हुनाले उता दक्षिणबाट सुरु गरेर चक्रपथमा ल्याउने, यताबाट पनि सुरु गरेर चक्रपथमा छाउने, यही हिसाबले हामीले अगाडि कार्ययोजना बनाएर लागेका छौँ।
पदमपानीजीले जुन भन्नुभएको छ उत्तरको बेल्टमा खरे खोलाले भूक्षय गरिरहेको भन्ने सन्दर्भमा हामीले यो डिपिआर बनाउँदैछौँ। यो दोहोरो तटबन्ध मिलाउँ, यो वर्षेनीको नदी कटानबाट एउटा ठोकर बनाउने एक ठाउँमा गर्ने, यसले अलिकति गाह्रो भयो भनेर हामी यसको डिपिआरको लागि हामी अब टेन्डर निकाल्दैछौँ। यो वर्ष हामी डिपिआर बनाउनेछौँ र अर्को वर्षदेखि दोहोरो तटबन्ध गर्दै जाने, वालै उठाएर मेसिनरी वालै उठाएर जाने र सडकको नदीको किनारमा 30 फुटको सडक निकाल्ने र त्यो सडकको छेउमा ग्रिनरी वृक्षारोपण पनि गर्ने र खास गरेर आवास क्षेत्र मान्छेहरूका बस्ती त्यही क्षेत्रमा सार्ने, किन खुला पनि हुन्छ, हावा पनि ठुलो परिमाणमा सामुदायिक वन नगरपालिकाले ठुलो सङ्ख्यामा बिरुवाहरू खरिद गरेर वृक्षारोपण गराउँदैछौँ र त्यसमा नदी किनारहरूमा त्यो भूक्षयलाई रोक्ने खालका वृक्षारोपण गर्ने कुरालाई पनि हाम्रो प्रोत्साहन गर्ने कार्यक्रम छ।
म यसैमा जोडेँ एउटा पदम पाण्डेजीले भनेको प्रश्नमा म के जोड्न चाहेँ भन्दा सुकुम्बासी जग्गा लिएपछि खोलाको किनारमा जति लियो बाँकी रहेको जग्गा खोलाको निकास भन्छ त्यसलाई होइन सायद, त्यो जग्गा पनि त्यो व्यक्तिको हुन्छ भन्ने जुन छ मान्यता अहिलेसम्ममा। तर चाहिँ फेरि नगरपालिकाले के भन्छ भन्दाखेरि खोलालाई छोडेर हामी यति लिन्छौँ भन्ने जुन आएको छ, के मापदण्ड बनाएको छ त्यस्तो?
नगरपालिकाले लिँदैन। नदीको मापदण्ड के छ भने नदीको किनारबाट 15 मिटरसम्म सेटब्याक नदीको छोड्न पर्छ। यो सेटब्याक लागू भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। नदीको प्राकृतिक बहाव क्षेत्रलाई अतिक्रमण गर्दा नदी र मान्छेका बिचमा हुने जुन कन्फ्लिक्ट छ त्यसले गर्दा हाम्रो जनधनको क्षति हुने गरेको हुनाले यो न्यूनतम मापदण्ड हो 15 मिटरको। त्यस कारण त्यो 15 मिटरको मापदण्डलाई पालना गर्न पनि सम्पूर्ण नगरवासीलाई म आग्रह गर्न चाहन्छु। मापदण्ड पालना गर्यो भने त्यो तपाईँले राखेको जिज्ञासा स्वतः पुरा हुन्छ,
भनेर 15 मिटरमै त्यो रुखहरू लगाइन्छ।
लगाइन्छ। त्यो मेसिनरी वाल पछि हामी सडक बनाउँछौँ। 30 फुट सडक बनेपछि तपाईँको बाँकी रहेको जग्गा तटबन्ध के अरे ग्रिनरी हुन्छ। त्यहाँ जो जसको घर जग्गा छ, जग्गाहरू छ, उहाँहरूले त्यसमा आवास क्षेत्रको रूपमा घडेरीको रूपमा त्यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। पथ निर्माण चक्रपथमा एकजना सोहन चौधरीको घर परेको छ, उहाँको सम्पत्ति त्यति नै यो चक्रपथमा पुरै घर जग्गा परेको हुनाले उहाँ विस्थापित हुने अवस्था छ भन्नुभएको छ। त्यस्ता विस्थापितै हुनेलाई हामी अर्को व्यवस्था हामी मिलाउँछौँ। नगरपालिकाले कहाँ घडेरी दिएर हुन्छ उपयुक्त ठाउँमा उहाँलाई हामी घडेरीको व्यवस्था गर्ने सोचाइमा हामी रहेका छौँ। उहाँ विस्थापित हुनुपर्ने छैन। सत्यनारायण चौधरीको सुकुम्बासी समस्या समाधानतर्फ के छ भन्नेमा यो हाम्रो संविधानको अनुसूची अहिले सबैले पढ्न जान्नुहुन्छ, तपाईँहरूले पढ्नुहोस्। सुकुम्बासी समस्या समाधान गर्नको लागि त्यस साझा अधिकारमा राखेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा अधिकारको रूपमा रहेकोले त्यसको नीति निर्माण, ऐन कानुन कसरी व्यवस्थापन गर्ने भन्ने नेपाल सरकारले बनाउनु पर्ने, त्यो अनुसार प्रदेश र स्थानीय तहको जिम्मामा जे जे काम पर्छ उसले गर्ने भन्ने छ। तसर्थ अहिले भूमि व्यवस्था मन्त्रालयले यस सम्बन्धमा आवश्यक छलफल परामर्श चलाइरहेको छ। हामी आशा र विश्वास गरौँ छिटो छोटो समयमा अब यो अव्यवस्थित र भूमिहीन सुकुम्बासीहरूको समस्या कसरी समाधान गर्ने भन्ने स्पष्ट नीति र खाका आउनेछ, त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। मेरो पनि ध्यान गएको थिएन, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो कृषि कार्यालयले लाल पूर्जा हेर्ने, लाल पूर्जा भएकोलाई सेवा दिने, बिउ मल सबै दिने सुविधा अनुदान, लाल पूर्जा नभएकोलाई जुन नदिने गरेको छ। यो कार्यक्रम भोलिदेखि यस्तो गरेको रहेछ भने भोलिदेखि नै यो बन्द हुनेछ र सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई समान व्यवहार गरिनेछ कृषि कार्यालयबाट। म यो तपाईँहरूको समक्ष यो प्रतिबद्धता गर्न चाहन्छु र भोलि नै मैले उहाँलाई स्पष्ट निर्देशन दिनेछु। गाउँ बलकको जग्गाको हाम्रो काम भइरहेको छ। 500वटा लाल पूर्जा तयार भएको छ। साबिक दुधराक्षे गाविसमा केही जग्गाहरू नाप्न पर्ने, केही जग्गाहरू मिलाउन पर्ने भएको हुनाले ढिलो भएको छ। उहाँहरू अहिले टेबुलेसनमा को काम गर्नुभएको छ। उहाँहरू यही फिल्डमा हाम्रो नगरपालिकामा आउँदै हुनुहुन्छ। यहीँ आएर यो फिल्डमा जानुपर्ने ठाउँहरू गएर त्यो मिलाइसकेपछि हामीले अब धेरैको 70% गर्ने, 30%को बाँकी राख्दा त्यति राम्रो नहुने भएर सबै काम सकेर लाल पूर्जा बाँडौँ भन्ने तयारीमा हामी छौँ। जहाँसम्म मङ्सिर महिनाभित्रमा यो सबै काम सकाएर हामी गाउँ बलक जग्गाको लाल पूर्जा वितरण गर्नेछौँ। जो जो पहाड किनारसम्म यो सामुदायिक वन उहाँले त्यो बाटोको कुरा वडा अध्यक्षज्यूले भन्नुभयो। अरू यो दुर्गा मन्दिर यो सामुदायिक क्लबलाई हाम्रो यहाँ खानेपानीको अफिस बन्छ, त्यो बनेपछि खानेपानीको भवन पनि बनेछ, यो यसलाई पनि मर्मत गरिनेछ। जहाँसम्म दुर्गा मन्दिरको मर्मत सम्भारको कुरा हो, त्यो दुर्गा मन्दिरको मर्मत सम्भार हाम्रो वडाको भएपरि आउने खर्चबाट पनि गर्न सकिन्छ, समुदायले पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले योजना बनाउनुहोस्, वडा कार्यालयमा सम्पर्क गर्नुहोस्, त्यहाँबाट सम्बोधन भए ठिकै छ, हुन नसके नगरपालिकाले यसको बारेमा केही न केही सोच्नेछ।
नगरपालिकासित समन्वय गर्नु पर्यो।
स्थानीय क्लब आमा समूहले उहाँहरूको तर्फबाट हुन सक्ने काम उहाँहरूले गर्न पर्यो, उहाँहरूको तर्फबाट हुन नसक्ने काम वडा कार्यालयमा जानु पर्यो। वडाबाट नै हुन नसक्ने कामको लागि नगरपालिकाले यहाँहरूलाई स्वागत गर्छ। धन्यवाद।
91 मेगाहर्जबाट चाहिँ प्रत्यक्ष रूपमा प्रसारण भएको छ भने युट्युबमा सधैँभरि तपाईँले प्रश्न गरेको आजको 20औं वर्षपछि 100औं वर्षपछि पनि हेर्न सक्नेछन् हाम्रा पुस्ताहरूले। तर हामी यहाँ आउँदै गर्दाखेरि तपाईँहरूको सानो पनि आवश्यकतालाई पुरा गर्नलाई अथवा चाहिँ ओडाले सम्बोधन गर्न नसक्ने कुराहरू नगरपालिकाले सम्बोधन गर्न सक्छ कि अथवा नगरपालिकाले समन्वयन गरेर प्रदेश सरकार या केन्द्र सरकारबाट त्यो बजेट लिएर आएर तपाईँका खुसीका लागि, तपाईँको समृद्धिको लागि, टोलको समृद्धिको लागि केही गर्न सकिन्छ कि भनेर तपाईँको जिज्ञासा चाहिँ लिनका लागि हामी यहाँ प्रत्यक्ष रूपमा जोडेका छौँ। यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यो कार्यक्रमको लागि नगरपालिकाले हामीलाई विशेष रूपमा सहयोग गरेको छ भने साझापत्र अनलाइन र रेडियोले हामीले यो कार्यक्रम उत्पादन गरेका छौँ। यो रेडियो सैना महिनाको भोलि अथवा शनिबार 8 बजेदेखि 9 बजेमा तपाईँले पूर्ण रूपमा फेरि सुन्न सक्नुहुनेछ यो कार्यक्रमको। शिव चापागाई गर्नुभयो होइन।
हजुर, त्यो कतिपय एन्सर मैले पाइसकेँ, तर अझै पनि स्पष्ट हुन चाहन्छु कि हाम्रो यो बेरोजगार युवाहरूलाई कतिपय विदेशी भएको छ, कतिपय विदेशी नै क्रम छ। यो केन्द्रीय स्तरको अनि गएर यो हाम्रो यो लोकल स्तरको जुन सरकारबाट आउने योजना होला, तर यो नगरपालिकाको तर्फबाट बेरोजगारहरूलाई विशेष के कस्तो किसिमको पहलहरू छन् र अरू के गरिनेछ भन्ने कुरा स्पष्ट पारिदिनुको लागि अनुरोध गर्दछु।
तिलकुमारी चौधरी हो। क्वेसन वडा अध्यक्षसँग छ, जस्तै बजेटको कुराहरू भयो भने यता हाम्रो टोल विकासमा सूचनाहरू आएन, त्यसको लागि।
मेयर साहबलाई प्रश्न गर्न चाहन्छु। चुनावी अभियानमा यहाँले समृद्ध सैना महिना खुसी सैना महिना भन्ने अभियानका साथमा हिँड्नुभएको थियो र म सिंहदरबारको अधिकार सिंहदरबार गाउँ गाउँमा भन्ने अभियान पनि लिएर हिँड्नुभएको थियो। दरबार त तपाईँलाई भए जस्तो लाग्छ, तपाईँलाई गाडी छ, सेवा सुविधा छ, तलब छ, भत्ता छ, आखिर जनताका लागि के? म निवेदन गर्न चाहन्छु, तपाईँको गाडी किन्नु पैसाले एम्बुलेन्स किन्नुपर्ने होइन, दमकल किन्नुपर्ने होइन, तपाईँलाई जनताले सेवा गर्न पठाएको कि शासन गर्न पठाएको? तपाईँलाई त्यो गाडी किन्ने पैसा त एम्बुलेन्समा खर्च गर्नुपर्ने होइन र? आम जनताहरूका लागि यसले सुकुम्बासी समस्या तपाईँको कहाँ पुग्यो? वृद्ध भत्ता बढेर तपाईँ भोट माग्नुभयो, आदरणीय आमाहरू हुनुहुन्छ, तपाईँको वृद्ध भत्ता कार्यक्रम कहाँ पुग्यो? धन्यवाद।
पनि यो जङ्गल पनि साह्रै नै खडानी भएको छ। हाम्रो यो परुवातिर के अरे सैना महिना परुवाको जङ्गल बरु धेरै संरक्षण भयो र हाम्रो यो एरियातिरको यो वार्ड अध्यक्षले पनि खोइ के काम गर्नुभयो हामीले बुझ्न सकिएन। उहाँलाई पनि म यति निष्पक्षसँग भन्छु कि उहाँको आफ्नो घर सुधारको मात्रै जस्तो अध्यक्ष हुनुभयो, अरू कोही मान्छे नै कोही हाम्रो वार्डमै कोही जन्मेकै छैन कि जस्तो पटक पटक उहाँ नै वार्ड अध्यक्ष हुनपर्ने। अनि त्यसपछि गाउँमा कुनै मृत्यु भयो, कुनै के अरे कार्य लाउन पर्यो, एउटा दाउरा किन्न हामीले नपाउने, समुदाय भनेर नाम मात्रै रहने। अनि त्यसपछि गएको युवाहरू के अरे गाउँको युवाहरू सबै जङ्गल चापिसके, दुई नम्बरी नगरिकन उहाँहरूलाई हुँदै हुँदैन। यसो
संस्थाहरूको बैठक बसालेर टोलका आवश्यकताहरूलाई लिपिबद्ध गरेर त्यो कुन टोलमा के आवश्यकता छ त्यो सबै टिपाएर लान्छौँ, लगेका थियौँ। र त्यो टोलमा यो टोल पनि सायद बहिनी यहीँको हुनुहुन्छ, बालापुर टोल विकास संस्थाकै हुनुहुन्छ। हामीले यो टोलमा पनि यही ठाउँमा यहीँनिर आएर म आफै उपस्थित भएर यहाँबाट समस्याहरू लिएर गएको थिएँ र त्यसलाई लिएर गएर समस्याको तीव्रताको आधारमा हामीले सक्ने समस्याहरू समाधान गर्नको लागि बजेट विनियोजन भएको छ। योभन्दा पहिला हामी जनप्रतिनिधि त भयौँ, तर असारको 26 गते मात्रै कार्यभार हामीले लिएको हुनाले हामी बजेट विनियोजन गर्ने, हामीले आवश्यकता बुझ्ने त्यति बेला मौका पाएका थिएनौँ। अहिले हामी आफैले गाउँ गाउँमा टोल टोलमा गएर समस्याहरू समाधान गर्नका लागि समस्या लिएर आएर त्यसलाई त्यो आवश्यकताका आधारमा हामीले बजेट विनियोजन गरेका छौँ। त्यो बजेट अब कार्यान्वयनमा जाँदैछ।
शिव चापागाईले बेरोजगार युवाको लागि के कस्तो पहल भएको छ नगरपालिकाबाट भन्नुभएको छ। नेपाल सरकारले बेरोजगार युवाहरूले जसको कोल्याट्रल छैन, धितो राख्ने छैन, उहाँहरू प्रमाणपत्र धितो राखेर पनि 7 लाखसम्म ऋण पाउने नीति अगाडि सारेको छ, एउटा कुरा। र हामीले बेरोजगार युवाहरूलाई सिप नभएर बेरोजगार हुनुभएकाहरूलाई हामी सिप तालिमको कार्यक्रम चलाइरहेका छौँ। केएनआइटी कोरिया तामनगरमा रहेको केएनआइटी मार्फत नगरपालिकाले सम्झौता गरेर पोहोर साल हामीले 100 जनालाई छोटो अवधिको 3 महिने तालिम दिएका थियौँ भने अहिले 120 जनालाई 18 महिनाको हामी इलेक्ट्रिसियन, बिल्डिङ इलेक्ट्रिसियन, तपाईँको अटोमोबाइल, मेकानिकल इन्जिनियरिङ र 4वटा प्याकेजमा हामीले अहिले तालिम दिइरहेका छौँ। उहाँहरू त्यो तालिममा सहभागी भइरहनु भएको छ भने हामी भविष्यमा एकाडेमिक कोर्स पनि चलाउन चाहन्छौँ र छोटो अवधिका पनि हामी अझै 100 जनाभन्दा बढीलाई तालिम दिने तयारीमा अहिले हामी रहेका छौँ। र अहिले खास गरेर युवा उद्यमीहरूलाई हामी यो कृषिसित अहिले म भन्नेछु, विशेष गरेर कृषि उद्यम, कृषि व्यवसाय गर्ने युवा उद्यमीलाई अनुदान र प्रोत्साहनको कार्यक्रम पनि नगरपालिकाले अगाडि सारेको छ। नगरपालिकाबाट हाम्रो सार्वजनिक भएको बजेट तथा कार्यक्रम पुस्तिका हेर्नु हुन कृषि तथा पशुको वार्षिक कार्यक्रम यहाँहरूले हेरिदिनु भयो भने त्यो नगरपालिकाले अगाडि सारेका कुराहरू त्यसमा प्रष्ट कार्यक्रमहरू अगाडि प्रष्ट यहाँहरूले त बुझ्नुहुनेछ। जहाँसम्म कृषिमा अहिले हामीले चक्लाबन्दी कार्यक्रम, एकीकृत सहकारी खेती, एकीकृत खेती र वैज्ञानिक कृषि प्रणालीमा जाउँ सामूहिक रूपमा भन्ने अभियान सुरु गरेका छौँ र त्यसको अहिले सुरु पनि भइसकेको छ। धेरै ठाउँमा उहाँहरूले तयारी गरिरहनु भएको छ। पशुपालनमा पशुपालकहरूको मापदण्ड छ, यतिवटा पशुपालनले यति यो अनुदान पाउने, यतिवटा पशुपालन गर्नेले यो अनुदान पाउने भन्ने छ। त्यो हाम्रो कृषि कार्यक्रममा 70 लाखकोमा स्वीकृत भएको छ। त्यो कृषि कार्यक्रमको सबै खाका मलाई याद हुने कुरा भएन। तपाईँहरूले कृषि कार्यालयमा गएर त्यो हाम्रो आज मात्रै स्वीकृत भएको छ, त्यो बुझ्न सक्नुहुन्छ। र यो आय आर्जन र बेरोजगारी समस्या समाधान गर्न वर्षमा 100 जनालाई भए पनि हामी यो बेरोजगारी समस्या समाधान गरौँ भनेर आय आर्जन तथा स्वरोजगार हुन सक्ने अथवा तुरुन्तै रोजगार पाउन सक्ने गरी हामीले यो तालिमको व्यवस्था गरेका छौँ भने विद्यार्थी र युवाहरू जो व्यवसायमा संलग्न हुन चाहनुहुन्छ भने उहाँहरूलाई विशेष प्रोत्साहन गर्ने गरी नगरपालिकाले कार्ययोजना सार्वजनिक गरेको छ। यहाँहरूले अगाडि सारेको योजना अनुसार अगाडि बढ्नुहुने युवा पिँढीलाई विशेष प्रोत्साहन गरिनेछ। अव्यवस्थित जग्गाको धितो हुँदैन, त्यो कारणले गर्दा व्यवसाय गर्न कठिन भएको भन्ने छ। अहिले सामूहिक जमानीमा पनि तपाईँको ऋण पाउन सकिन्छ र यदि तपाईँ चक्लाबन्दीमा जानुभएको छ भने, सामूहिक खेतीमा जानुहुन्छ भने हामीले धितो राखेर हामीले कम ब्याजमा 5-6% अथवा ब्याजै नलाग्ने गरी केही ऋण उपलब्ध गराउने गरी पनि हामी छनौट भएका परियोजनालाई गराउने गरी पनि राष्ट्र ब्याङ्कसित, कृषि विकास ब्याङ्कसित हामी छलफल चलाइरहेका छौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ, कति पैसा आउँछ त्यो अनुसार त्यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउनेछौँ। अहिले अब हामी अव्यवस्थित जग्गामा भएकाहरूको त्यो अब लाल पूर्जा नपाउँदासम्म त्यसको धितो बन्धक लाग्दैन, तैपनि हामी नगरपालिकाले रोक्का राख्न सक्छौँ। तसर्थ रोक्का राखेको कुरालाई विश्वास गरेर कुनै सहकारी अथवा वित्तीय संस्थाले विश्वास गरेर दिन सक्छ भने हामीले त्यो संस्थाले भनेको समयसम्म त्यो जग्गा रोक्का राख्ने व्यवस्था भने हामी मिलाउन सक्छौँ। कुमारीजीले भन्नुभएको जवाब पाइसक्नु भएको छ। टोल विकास संस्थाले बजेट विनियोजन गर्दा अरू महत्त्वपूर्ण कार्यक्रमहरूमा खबर पाउनु पर्दछ। खबर पाउने स्रोत वडा कार्यालय हो। हाम्रो वडा अध्यक्षज्यूले सबै टोल विकास संस्थाको अध्यक्षहरूको ग्रुप बनाएर आफ्नो मोबाइलमा राख्नुपर्छ र हरेक सन्देशहरू ग्रुप म्यासेज मार्फत उहाँलाई पठाउने व्यवस्था गर्नुपर्दछ। अबको बैठकमा म यो कुरालाई वडा अध्यक्षज्यूहरूलाई म अनिवार्य गर्नेछु, जसको कारणले भोलिका दिनमा हामीले खबर पाएनौँ भनेर टोल विकास संस्थाले भन्नुपर्ने छैन। जहाँसम्म अर्जुनजीले राखेको प्रश्न छ, सिंहदरबार गाउँमा आएकै छ, तपाईँको आँखा अगाडि छ। हिजो हाम्रा कुरा सुन्ने कोही मान्छे थिएन। आज नगर प्रमुख छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, विषयगत कार्यालयका कार्यालय प्रमुख हुनुहुन्छ। हामी घर गाउँमा आछौँ, तपाईँको दैलामा आछौँ। यही हो सिंहदरबार गाउँमा आउने भने आइसक्यो। त्यो मैले चुनावमा भनेको त पुरा भइसक्यो। कार्यालय बनाउन पर्यो, सेवा राम्ररी दिनलाई हामीले कार्यालय बनाएका छौँ, सेवा प्रभावलाई हामीले राम्रो गरेका छौँ। हिजो क्षेत्रीय प्रशासक कार्यालय, सिडिओ कार्यालय, जिल्ला विकास समितिबाट हुने कामहरू आज हाम्रो वडा कार्यालयबाट भएका छन्। ती सबै सिफारिस र जनताका सेवा प्रवाह कामहरू वडाबाट भएको छ भने यही हो सिंहदरबार आएको भनेको। 4 लाख आउने वडामा अहिले हाम्रो 1 करोड, 1.5 करोड, 2-2.5 करोडसम्मको वर्षभरि बजेट गएको छ। ठाउँ हेरिकन, योजना हेरिकन 59 करोड 99 लाख 99 हजारको यो वर्ष हामीले बजेट कार्यान्वयन गर्दैछौँ। यही हो सिंहदरबार आएको भनेको। हिजो यहाँ कसैलाई यहाँ कोही बेरोजगार छ कि भनेर सोध्थेन। आज तालिम लिने को हुनुहुन्छ भनेर हामी बत्ती बालेर घर घरमा खोजेर लगेर हामीले आज तालिम गराएका छौँ। उहाँहरूले त्यो तालिम 10 महिना 18 महिनाको तालिम सक्दाको दिन जागिर पाउनुहुन्छ। पाउनु भएन भने पनि उहाँले आफ्नो व्यवसाय तुरुन्त सुरु गर्न सक्नुहुन्छ। विदेश जानुभयो भने पनि अहिले यो लेबरले खाने तलबको 200 गुणा बढी तलब पाउनुहुन्छ, पारिश्रमिक पाउनुहुन्छ, सुरक्षित जब गर्न पाउनुहुन्छ। त्यो हिसाबले हामीले यो अगाडि बढाइरहेका छौँ। पैदल हिँडेर नगरपालिकाभरिको काम गर्न सकिन्न। गाउँपालिकाले नि गाडी प्रयोग गरेको छ, नगर प्रमुखले गाडी प्रयोग नगर्ने कुरा भएन। डाई रिक्सा गरेर मात्रै हुन्न, गाडी चढ्नुहोस्, जति छिटो गर्न सक्नुहुन्छ गर्नुहोस्, तर जनताको काम गर्नुहोस् भन्नुपर्छ। आग्रह पूर्वाग्रह राखेर देश चल्दैन। पक्ष विपक्ष सबै एकजुट भएर काम गर्नुपर्छ। हामी आफू पनि सकारात्मक हुने, अरूलाई पनि सकारात्मक बनाउन हाम्रो तर्फबाट प्रयास गर्नुपर्छ। मैले धेरै व्याख्या गर्न चाहन्न। र जब नायकलाई घरमै गएर वृद्ध भत्ता वितरण गर्ने ब्याङ्क मार्फत मिलाएका छौँ भने त्योभन्दा तलका उमेरका सामाजिक सुरक्षा भत्ता खाने आदरणीय ज्येष्ठ नागरिकहरूलाई सुविधाजनक ढङ्गले सकेसम्म वडा कार्यालयबाट नभए नि पाएक पर्ने स्थानबाट हामीले उहाँहरूलाई ब्याङ्क मार्फत अहिले प्रत्येक एउटा वडाको लागि एउटा ब्याङ्क हामीले कमर्सियल ब्याङ्क तोकिदिएका छौँ। त्यो ब्याङ्कले यो 5 नम्बर वडाको लागि गण्डकी विकास ब्याङ्क होइन, गण्डकी विकास ब्याङ्कले बुद्ध नगरबाट सेवा प्रवाह गर्नेछ। दसैँ अगाडि बाँडे कि बाँडेन? नबाँडेको भए अझै 2-4 दिन बाँकी छ। दसैँ अगाडि नै वडा कार्यालयमा आएर उहाँ अथवा सुविधाजनक ठाउँबाट उहाँहरूलाई ज्येष्ठ नागरिक वृद्ध भत्ता वितरण गर्ने व्यवस्था वडा अध्यक्षले मिलाउनु होला। जो अशक्त छ, जो 80 वर्ष नआएको छ, उहाँलाई घरमै गएर ब्याङ्कका कर्मचारीले दिनुहुनेछ। जहाँसम्म उहाँको ज्येष्ठ नागरिक भत्ता बढ्ने कुरा हो, यो वर्ष उहाँहरूको 1 लाख बराबरको इन्सुरेन्सको सुविधा नेपाल सरकारले गरेको छ। बिस्तारै दोहोरो भत्ता खानेहरू पनि हुनुहुन्छ। अहिले पेन्सन खानेहरूले पनि दोहोरो सरकारी सुविधा लिनेले नै अहिले सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ। दोहोरो सुविधा लिन पाइन्न नेपालमा। त्यसकारण दोहोरो सुविधा लिनेहरू कटौती भयो भने यो सामाजिक सुरक्षा भत्ताको रकम बढेर जानेछ र हामीले निर्वाचनमा घोषणा गरे अनुसारैको अङ्क पुग्नेछ। यो कुरामा तपाईँहरू ढुक्क भए हुन्छ। यो चुरे सामुदायिक वनको संरक्षणमा धेरै राम्रो यो शारदाजीले प्रश्न गर्नुभयो, काफ्लेजीले। चुरे सामुदायिक वनमा संरक्षण भएन, भूस्खलन भइरह, सामुदायिक वनले सुरक्षा गर्न सक्नु भएन। किन सक्नु भएन भने उहाँसित हतियार छैन, गार्ड छैन, 30-40 जनाले बोकेर हिँड्छन्। समितिका लुरे ट्याङ्रे दुई चारजना गएर रोग भन्ने भने त्यहीँ थाप्लो फोरिदिन्छन्। केही गरी बचेर घर आउनुभयो भने राति नै घर आउँछन्। उहाँहरूको सुरक्षा छैन, उहाँहरूले चर्को स्वरले बोल्न पनि सक्नुहुन्न। सबभन्दा बढी अनियमितता वन पैदावारमा यही वडामा भएछ भन्ने पनि सुनिन्छ। तथ्य हेरेर मात्रै त्यसलाई प्रमाणित गर्न पर्ला। अहिले बिना तथ्य यस्ता कुरा पनि आएका छन्। भनेको के हो भन्नुभयो अध्यक्षजीले, उहाँको तिथि परेको थियो, बैठकमा जान सक्नु भएन, जो जानुभएको थियो उहाँले कुरा बुझ्नु भएन। नगरपालिकालाई दिने होइन 5% वार्षिक कारोबारको, सामुदायिक वनको वार्षिक कारोबारको 5% रकम कार्यविधिले तोकेको समन्वय समितिमा तपाईँले राख्नुहोस् वनको सुरक्षाको लागि भनेको। तपाईँको सामुदायिक वनको 80% खर्च गरे पनि सामुदायिक वन बचाउन सक्नुहुन्न। यो कुरा देखियो, यो कुरा प्रमाणित भयो। त्यसकारण तपाईँले जम्मा 5% रकम राख्नुहोस्, त्यसमा हामीले गर्छौँ संरक्षण भनेका छौँ। अहिले हाम्रो कार्यविधि कानुन पास भइसकेको छ र एकीकृत सुरक्षा दस्ता तयार गरिँदैछ। नेपाली सेना, नेपाल प्रहरी, वनका कर्मचारी, नगरपालिकाको प्रतिनिधि र सामुदायिक वनको प्रतिनिधि रहेको 30 जनाको गस्ती टोली अब बन्नेछ र हतियार बन्द सेनाको कमान्डमा रहेको त्यो टोलीले प्रत्येक हप्ता वनमा गस्ती गर्नेछ। जो भेटिन्छ कसैलाई पनि मुलाकात गरिने छैन, कसैलाई नै छोडिने छैन। प्रचलित कानुन अनुसार कडा कारबाही गरिनेछ। हुने जुन अनियमितता छ त्यसलाई हामी रोकिनेछ। सामुदायिक वनले गर्ने अनियमिततालाई नै हामी अन्तिम लेखा परीक्षण नगरपालिकाले तोकेको लेखा परीक्षकबाट गराउनेछौँ र वनबाट समितिबाट हुने अनियमिततालाई पनि हामी रोक्नेछौँ। यो लाख सामुदायिक वनबाट दिने जम्मा गर्ने 5% बजेटले हुनेछ भने 5 लाख नगरपालिकाले दिनेछ र गस्ती टोलीलाई जाने उहाँहरूको जीवन, उहाँहरूको स्वास्थ्य सबै सामुदायिक वनका अध्यक्षहरू बस्नुहुनेछ र उहाँहरूकै संलग्नतामा वन संरक्षणको यो एकदम भरपर्दो र बलियो एकीकृत सुरक्षा योजना अगाडि सारिएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
दाउराको विषयमा ओडाले हेर्छ कि
हेर्नु, सामुदायिक वन म बताउँछु। सामुदायिक वनले ढलापडा सुकेका ल्याएर यदि आफ्नो उसमा स्टक गर्नुभएको छ भने त्यहाँबाट तपाईँले सस्तो मूल्यमा दाउरा किनेर लैजान सक्नुहुन्छ। जङ्गलमा गएर आफै दाउरा नकाटौँ। यदि वन राम्रो बनाउने हो भने नकाटौँ। यो।
दिन चाहन्छौँ। हामी प्रश्न गर्नुभएकोमा सबैलाई हामी लास्ट कार्यक्रमको एकदम अन्तिमतिर आएका छौँ। हामी एउटा प्रश्न लिन सक्छौँ, किन भन्दाखेरि भर्खरै एक दुईजना व्यक्तिहरूले हात उठाए जस्तो लागिरहेको थियो। मैले त्यो
सम्पूर्णलाई नमस्कार। म महेन्द्र चापागाई, सैना महिना 5 बालापुर निवासी। मेयर साहब हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ। मैले कुरा राख्नुपर्ने पुरानै प्रश्नहरू हो, तर पनि म झकझकाउन चाहन्छु। बालापुर गाउँ पुरानो गाउँ, सबैलाई थाहा छँदैछ, पुरानो बस्तीहरूमध्येको एउटा बस्ती। वार्ड नम्बर 5 मा 3टा गाउँ परे, बालापुर, गढवा, बुद्धनगर, सेरुवासम्म पर्यो है। तर पनि हाम्रो नगरपालिकाको चुनाव भयो, त्यो बेलामा पनि बालापुरलाई हेरिएन। किन हेरिएन भन्नुहुन्छ भने वडा समितिमा हाम्रो कतिजना हुन्छ सरहरूलाई थाहा छँदैछ। त्यत्रो वडा समिति हुँदाखेरि, वडाको चुनाव हुँदाखेरि एकजना पनि उम्मेदवार बालापुरको किन परेन? बालापुरलाई साँच्चीकै पछाडि पारेकै हो। विगतको दुधराक्षे गाविस हुँदाखेरि पनि बालापुर र गडुवालाई हेपिएकै हो। यो पिछडिएको गाउँ जस्तो लाग्छ, यस्तो विकसित ठाउँमा भएर पनि। तपाईँको पछाडि हेर्न सक्नुहुन्छ एउटा मन्दिर छ, त्यो मन्दिर दशकौँ पुरानो मन्दिर हो। त्यसको जीर्णोद्धार गर्न हामी सकिरहेका छैनौँ। नगरपालिकाले हेर्दैन, पहिला गाविसले पनि हेरेन। नगरपालिका कार्यालय त्यही नजिकै छ। कुनै पालामा विगत 2 दशक अगाडिदेखि नै हामीहरू जसरी बर्खाको भेलमा सहेर हामी गडुवा स्कुल पढ्न जान्थ्यौँ, आजको बच्चा 4 वर्षको बच्चा पनि त्यो भेलमा त्यो गडुवा स्कुल पढ्न जान्छ। के अझै पनि कतिौँ दशकसम्म बालबच्चाहरू त्यो भेलमा, बर्खाको भेलमा त्यसरी डराई डराई आमा बाबुलाई चिन्तित तुल्याएर यहाँ नजिकै रहेको 10 मिनटको स्कुललाई छोडेर हामीहरू बोर्डिङ स्कुल पठाउन बाध्य छौँ। कारण एउटै छ, बिचमा घोला छ।
त्यो घोलामा अझैसम्म एउटा सानो काठको पुल नभए सानो एउटा अस्थायी पुलसम्म पनि बनाउन सकिरहेका छैनौँ। हामीले।
मेयर साहबलाई हो। यो डिपिआर तयारी भइसकेको रिङ रोडलाई चाहिँ नि कहिले तल कहिले माथि भनेर चाहिँ यो बिचमा चाहिँ हल्ला गर्ने यो कुरा भइसकेछ। यसको।
सबै टोलबाट जम्मा 5 जना सदस्य हुन्छ, एउटा वडामा 20वटा 22वटा टोल हुन्छ। अब त्यो तिनवटा तपाईँले भनेको तिनवटा गाउँ मात्रै छैन, बक्सण छ, कर्ममा छ, तपाईँको बक्सण डाँडा छ, उपल्लो दोगरा तल्लो दोगरा थुप्रै 26वटा गाउँ छन्। 26 जना सदस्य भयो भने प्रत्येक गाउँबाट हुन्थ्यो। प्रतिनिधि गाउँबाट पऱ्यो कि परेन भन्ने कुरा प्रमुख होइन, गाउँको एजेन्डा सम्बोधन भयो कि भएन भन्ने कुरा प्रमुख हो। त्यस कारणले हाम्रो गाउँको प्रमुख एजेन्डा के हो त्यो कुरा सम्बोधन गर्नुपर्दछ। खानेपानी प्रमुख समस्या थियो, हामी खानेपानी एड्रेस गरिरहेका छौँ। गाउँ बलकको जग्गा समस्या थियो, हामी गाउँ बलकको जग्गा 1-1.5 महिनाभित्र सम्बोधन गर्दैछौँ। अव्यवस्थित कुरा मैले निवेदन गरिसकेँ। र एकीकृत खेतीमा जानुहुन्छ भने तपाईँहरूले राम्रो सहयोग पाउन सक्नुहुन्छ, त्यसमा तपाईँहरू लाग्नुहोस्। म यति नै आग्रह गर्न चाहन्छु। जहाँसम्म तुलबुलियाको कुरा छ, पारी स्कुलमा जाँदा भनेको अब चक्रपथसँगै खोलामा पुल पनि बन्छ भन्न बित्तिकै केही कुरा हुँदैन। हामी आएका छौँ, योजना अगाडि बढाएका छौँ। अब निर्माणले निश्चित समय लिन्छ, त्यो समय अवधिभित्र पुल पनि बन्नेछ। भर्खरै छैन, तर आजको भोलि नै निर्माण हुन्न, निर्माण निरन्तर अब भइरहनेछन्। त्यो कुरामा हामी अत्यन्त सकारात्मक छौँ। अब यो पछाडि पर्दैन, तपाईँ यो कुरामा ढुक्क हुनुहोस्। अर्को कुरा तुलसीजीले राख्नुभएको डिपिआर भइसकेको योजना तलमाथि जान्न, त्यसमा महानिर्देशकले सही गरेको हुन्छ र त्यसलाई जाँदा लागत सहभागिताका कुराहरू हुन्छन्। त्यो योजनाभित्रबाट कार्यान्वयन गर्न सकिन्न। एकचोटि बाटो ट्र्याक खोलिसकेपछि, पाटिसकेपछि त्यसमा पर्ने दाजुभाइ दिदीबहिनीहरूका घर टहराहरू पछाडि सारिसकेपछि फेरि त्यसलाई तलमाथि गर्न मिल्दैन। त्यसकारण यसमा तपाईँहरू ढुक्क हुनुहोस्। नियमसङ्गत काम मात्रै र सामाजिक न्यायसङ्गत काम मात्रै अगाडि बढाइनेछ। हामी त्यसमा दृढ छौँ, तपाईँहरूले त्यसमा आशंका गर्न पर्दैन र त्यसमा भएका अन्यलहरू पनि त्यसबाट तपाईँहरू मुक्त हुनुहोस्। अरू के भन्नुभएको थियो? अर्को तुलसीजीका संस्था गठन पुनर्गठन हुँदाखेरि टोलभरिका जति सदस्य तोकिएको छ उहाँहरू बसेर राम्रोसित छलफल गरेर लोकतान्त्रिक विधिबाट त्यसलाई नेतृत्व चयन गर्ने हो।
यति नै सर।
टोल विकास संस्थाले उपभोक्ता समिति बनाउँदा पनि जुन टोलमा योजना परेको छ त्यही टोल विकास संस्थाको अध्यक्षको अध्यक्षतामा वडा अध्यक्षज्यूले भेला आयोजना गर्नुपर्दछ र त्यसैले निर्माण समिति गठन गर्नुपर्दछ। निर्माण समिति जुन क्षेत्रमा योजना छ त्यही क्षेत्रको मान्छे बसेर समावेश गरेर बनाउनु पर्दछ। हाम्रो नगरपालिकाको प्रष्ट नीति यो छ। यस
गठन गर्दाखेरि कार्यपालिका सदस्यहरू चाहिँ अध्यक्ष भएर गए भन्ने कुरा पनि आएको छ। प्रश्न पारिदिनुहोस् त।
उपभोक्ता समितिमा नेपाल सरकारबाट तलब सुविधा भत्ता पाउने जुनसुकै तहका कर्मचारीहरू र जनप्रतिनिधिहरू उपभोक्ता समितिमा बस्न पाइँदैन। बसेको छ भने पनि तपाईँहरूले उजुर गर्नुभयो भने त्यसलाई क्यान्सल गरिनेछ, त्यो त्यसरी काम गर्न दिइने छैन। विशुद्ध त्यही क्षेत्रका उपभोक्ताहरू त्यहाँ बस्नु पाउनु पर्दछ, बस्नु पर्दछ। अहिले के छ भने शिक्षक साथीहरू सहकारीमा बस्ने, यता बस्ने, उता बस्ने धेरै छ, यो नियमले मिल्दैन। त्यस कारणले जो जुन क्षेत्र पेसा व्यवसायमा लागेको छ त्यही क्षेत्र पेसा व्यवसायमा राम्रो गर्ने हो, अरू क्षेत्रमा अरू नै काम गर्ने हुनुहुन्छ। त्यस कारणले सबैले पालो पाउनु पर्दछ। टोल विकास संस्थाकोमा एउटा कुरा थप्न चाहन्छु, हरेक वर्ष टोल विकास संस्थाको अध्यक्ष परिवर्तन हुन्छ, 2 वर्षमा परिवर्तन हुन्छ। किन त्यस्तो छोटो अवधि राखेको भन्दा अर्कोले पनि त मौका पाउन पर्यो नि नेतृत्व गर्न, अर्कोले नि त काम सिक्न मौका पाउन पर्यो भनेर हामीले
चाहन्छौँ जनतासित नगर प्रमुख कार्यक्रमको तेस्रो संस्करणको रूपमा बालापुर खानेपानी टोलमा आएर हामीले बालापुर टोल विकास समिति, मलमला टोल विकास समिति, मिलन बुद्धनगर टोल विकास समितिलाई समेटेर तपाईँहरूको प्रश्नको जवाब हामीले खोज्यौँ। साझा पत्र अनलाइनबाट युट्युबमा गएर तपाईँले खोज्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यो कार्यक्रम सञ्चालन गर्नका लागि सैना मैना नगरपालिकाले को सहयोगमा रेडियो सैना मैना तथा साझा पत्र अनलाइनले यो कार्यक्रम सञ्चालन गरेको छ। हामीहरू यसलाई हामी 40 देखि 45वटा एपिसोड चाहिँ सञ्चालन गर्नेछौँ एक वर्षभरिमा।
सैना महिना सुनिरहनुभएका सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू र साझा पत्र अनलाइन मिडिया हेरिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवादसहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।